कर्णालीको पानी बग्दै कहाँ पुग्छ होला, कर्णालीको पानी बग्दै कहाँ पुग्छ होला, चिता जल्दै खरानी कहाँ पुग्छ होला, स्वर्ग या नर्क जान्छन् मरेपछि सबजना, स्वर्ग या नर्क जान्छन् मरेपछि सबजना, मरेपछि भाग्यमानी कहाँ पुग्छ होला, कर्णालीको पानी बग्दै कहाँ पुग्छ होला। नमस्कार, साहित्य बाटिका हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वीकार्नुहोस् साहित्यिक अभिवादन। म तपाईँको साहित्यिक सहयात्री आर. जे. समर्पण सदाको श्रृङ्खला चाहिँ आज पनि 12औं श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको साहित्य बाटिकाको बसाइमा सुदूरपश्चिमको बझाङ जिल्लामा जन्मनुभएका विशाल बवालजीको मुक्तकहरू लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा विशाल बवालजीले आफ्नो मुखारबिन्दबाट सुन्दर मुक्तकहरू वाचन गर्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मैले पहिलो मुक्तक सुरु गरेँ। कस्तो छ तपाईँ मन भएको मान्छे, कस्तो छ तपाईँ धन भएको मान्छे, कस्तो छ तपाईँ मन भएको मान्छे, कस्तो छ तपाईँ धन भएको मान्छे, कस्तो छ त्यहाँको बस्ती अनि बसाई, कस्तो छ तपाईँ जीवन भएको मान्छे, कस्तो छ तपाईँ मन भएको मान्छे। दोस्रो मुक्तक। कसरी आयो एकाएक पानी, कसरी आयो एकाएक जवानी, कसरी आयो एकाएक पानी, कसरी आयो एकाएक जवानी, भर्खरै आधी रात चल्दै थियो, भर्खरै आधी रात चल्दै थियो, कसरी आयो एकाएक बिहानी, कसरी आयो एकाएक पानी। तेस्रो मुक्तक। प्यासी जति सबैलाई पिलायो जवानी, प्यासी जति सबैलाई पिलायो जवानी, मै सुकुमारी हुँ भन्दै सिलायो जवानी, प्यासी जति सबैलाई पिलायो जवानी, मै सुकुमारी हुँ भन्दै सिलायो जवानी, यही आँखाले देखेको हो तिम्रो च्यातिएको वस्त्र, यही आँखाले देखेको हो तिम्रो च्यातिएको वस्त्र, खै कसरी जस्ताको जस्तै मिलायो जवानी, खै कसरी जस्ताको जस्तै मिलायो जवानी। चौथो मुक्तक। गरे कति बात फोटो हेरेर, बिताए कति रात फोटो हेरेर, गरे कति बात फोटो हेरेर, बिताए कति रात फोटो हेरेर, हलचल जवानी यो प्यासी तनमा, हलचल जवानी यो प्यासी तनमा, चढ्छ कति मात फोटो हेरेर, गरे कति बात फोटो हेरेर। पाँचौँ मुक्तक। नजर जुध्यो अनि इसाराकै संवाद भइदियो, जब बोले ओठ खोली विवाद भइदियो, नजर जुध्यो अनि इसाराकै संवाद भइदियो, जब बोले ओठ खोली विवाद भइदियो, तैपनि सजाएकै हो छातीभित्र तिमीलाई मात्र, तैपनि सजाएकै हो छातीभित्र तिमीलाई मात्र, नसजाउनु रहेछ सजाए बर्बाद भइदिए, नजर जुध्यो अनि इसाराकै संवाद भइदियो। छैटौँ मुक्तक। उजाड भो जिन्दगी हराभराबाट, उजाड भो जिन्दगी हराभराबाट, माटो पनि झर्न थाल्यो जराबाट, उजाड भो जिन्दगी हराभराबाट, माटो पनि झर्न थाल्यो जराबाट, देखियो तिम्रै काठमाडौँ देखियो, देखियो तिम्रै काठमाडौँ देखियो, देखिएन बझाङ धरहराबाट, उजाड भो जिन्दगी हराभराबाट। सातौँ मुक्तक। सातौँ मुक्तक। सातौँ मुक्तक। कहिले खल्तीमा पैसा हुँदासम्म पिउँछु, कहिले खल्तीमा पैसा हुँदासम्म पिउँछु, कहिले रक्सीले आफूलाई छुँदासम्म पिउँछु, उनी छैनन् साथमा प्राण उनकै हातमा, उनी छैनन् साथमा प्राण उनकै हातमा, आजकल सम्झनामा मन रुँदासम्म पिउँछु, कहिले खल्तीमा पैसा हुँदासम्म पिउँछु। धन्यवाद।
धन्यवाद विशाल बवालजी, साहित्य बाटिकाको बसाइमा आएर आफ्ना सुन्दर सातवटा मुक्तक वाचन गर्नुभएकोमा धेरै धेरै आभार प्रकट गर्दै आजको बसाइबाट म तपाईँको आवाजको सहयात्री आर. जे. समर्पण बिदा चाहन्छु।